ज्वजलपा, यहाँ सबै साथीहरू कुरेर बसेका छन् यहाँ। आज हाम्रो गुर्जे झरना राइड। बिरामी भए पनि निस्केँ म आज। आउँ कि नआउँ, आउँ कि नआउँ गर्दै थिएँ, मनले मानेन, निस्केँ। गुगलमा हेर्दा 25 किलोमिटर जति रहेछ, सकिन्छ भनेर आएँ म त आज। आइन्छ कि छिटो। आज चाहिँ हामी सामाखुसी चोक, सामाखुसी चोकबाट माथि झोर हुँदै माथि गुर्जे भन्ज्याङ, त्यहाँबाट गुर्जे झरनातिर गइन्छ आज त्यो रुट भएर। आज चाहिँ हाम्रो राइड चाहिँ येलो पेडलर्सको साथमा दाजुभाइ राइडर्स र येलो पेडलर्स। अहिले हामी दरबार हाई स्कुल रानीपोखरी पुग्यौँ। अहिले चाहिँ हामी लाजिमपाटबाट लेफ्ट टर्न लिएर सामाखुसी रानीबारी भएर माथि जाँदैछौँ। त्यो साङ्ग्रेला होटल पछाडिको बाटो भएर। ल, अहिले चाहिँ रिङ रोड सामाखुसी पुग्यौँ। हामी यहाँबाट लेफ्ट टर्न लिएर टोखा ग्रान्डी हस्पिटल हुँदै माथि जान्छौँ अब। टोखा बजार आइपुग्यौँ। अब हामी यो गेटबाट सिधै भित्र जाने। अहिले हामी टोखामा चिया खानलाई ब्रेक गरेर एकछिन टी ब्रेक। अनि टोखामा चाहिँ यो इन्द्र जात्राको अवसरमा यो सजाएर राखेको यो बत्ती बाल्ने ठाउँ। र टोखामा चाहिँ सानो ह्याप्पी ब्रेकफास्ट।
Morning break.
टोखामा चिया खान सकाएर अब राइड अगाडि बढ्दै हाम्रो आजको राइड चाहिँ गुर्जे झरना झोरभन्दा माथि। यो चाहिँ हाम्रो टोखामा रहेको पोखरी, पोखरीको नाम चाहिँ थाहा भएन। हामी चाहिँ अहिले चिया खाएर हाम्रो राइड अगाडि बढाउँदै यहाँबाट दुईवटा बाटो छुट्टिन्छ। यो टोखाबाट यो राइट टर्न गऱ्यो भने चन्दौसरी पुगिन्छ। हामी चाहिँ यो बिचको बाटोबाट तल जाने। हामी चाहिँ अहिले झोर हाइवे, यहाँबाट त्रिशुली पनि पुगिन्छ, त्यसको ठाडो उकालो चढ्दैछौँ।
अब यहाँ झोर झर्ना जाने बाटो चाहिँ पुग्न लागेको छ। अझ हामी चाहिँ योभन्दा माथि जाने, अझ झोर झर्नाभन्दा माथि गुर्जे भन्ज्याङसम्म, त्यहाँबाट गुर्जे झर्ना हामी ठाडो उकालो चढ्दैछौँ। मलाई आज अलि सन्चो नभए भएर सबैभन्दा पछाडि, राइडर्सहरू सबै अगाडि पुगिसके। जाने ठाउँमा पुग्न लागेको अवस्था। यहाँ दुईजना दाईहरू आउँदै हुनुहुन्छ, येलो पेडलर्सका राइडर्सहरू।
अहिले हामी त्यहाँ वैदेश्वरमा पुग्न होइन, अब वैदेश्वर महादेव।
झोर। हामी चाहिँ अहिले झोर वाटरफल जाने ठाउँसम्म चाहिँ आइपुग्यौँ। यहाँभन्दा अगाडि त्यो मोटरसाइकलहरू रोकिरहेको ठाउँबाट तल चाहिँ झोर झर्ना जाने। अब हामी चाहिँ यो पनि क्रस गरेर सिधै माथि जाने। यो मान्छेहरू बसिरहेको ठाउँबाट त्यहाँ एरो दिइरहेको छ झोर झर्ना भनेर, त्यहाँबाट तल जाने हो झोर झर्ना। राइडर्सहरू चाहिँ माथि पुगिसके। अझै ठाउँ त आइपुगेको छैन, अझै माथि त जानुपर्छ। एकछिन हामीलाई कुरेर बसेको। हामी चाहिँ अहिले झोरबाट माथि गुर्जे भन्ज्याङतिर अगाडि माथि जाँदै हाम्रो सत्येन्द्र ब्रो, राजेश दाई, हाम्रो पछाडिको पनि राजेश दाई, येलो पेडलर्सका राइडर, हामी माथि जाँदैछौँ। बाँकी साथीहरू पछाडि आउँदैछ। स्मार्ट भाइ आउँदैछ। के भएर गाह्रो भएको दाइ आज तपाईँलाई? हामी अहिले अझै पनि ठाडो उकालो चढ्दै यहाँबाट चाहिँ लौके झर्ना, सूर्यचौर, अनि अब यो त्रिशुली त पुग्ने नै भयो यहाँबाट, नुवाकोट। अब यहाँबाट माथि पुगिसकेपछि भन्ज्याङ पुगिन्छ। भन्ज्याङपछि फेरि अनि डाउन सुरु हुन्छ। अब झर्नासम्म चाहिँ कति डाउन जानुपर्छ चाहिँ थाहा भएन। अब माथि पुगेपछि थाहा हुन्छ कति तल झर्नुपर्छ अझ झर्ना पुग्नलाई भनेर। हामी चाहिँ अहिले माथि जाँदै गर्दा बाटोमा भेटिएको सानो झर्ना। बिस्तारै आराम गर्दै माथि भन्ज्याङ आइपुग्यौँ। अब यहाँबाट अलिक डाउन होला। ल। सिकै न्ह्यइपुसे ठाडो उकालो का। ज्वरो डक्क पसिना पिहां वयाः लने धुंकल का थन। माथि भन्ज्याङबाट तल देखिएको दृश्य। यो चाहिँ तल गइराखेको गाडीहरू चाहिँ त्रिशुली जाने नुवाकोट। अब हामी चाहिँ भन्ज्याङ पुग्यौँ। माथि झोरबाट माथि चढ्दै चढ्दै अब गुर्जे झर्नातिर जान अझ केही डाउन जानुपर्छ होला। अब यहाँबाट अझ 5 किलोमिटर जति डाउन जानुपर्छ। फेरि 5 किलोमिटर डाउन गइसकेपछि 4-5 किलोमिटर डाउन जानुपर्छ भनेछ। मेरो त यहाँ साटो उडिसक्यो, यहाँ पुग्दै यति गाह्रो भइसक्यो।
ल अब हामी ऊ तल देखिएको बाटोबाट तल डाउन जाने, गुर्दे भन्ज्याङबाट तल जाँदै। गुर्दे भन्ज्याङबाट तल डाउन। हाम्रो अगाडि चाहिँ रविन्द्र दाई हुनुहुन्छ। ल दाई म अगाडि गएँ। जिं थौं धाउ ताये तानि जिं। खः या खः। छ वय्‌सारके जि गुर्दे भन्ज्याङतिर जाँदै सब राइडर आउँदैछ डाउन गर्दै। ल। ल, हाइवेबाट हामी अब तल त्रिशुली जाने बाटो नगइकन तल यता राइट टर्न लिएर तल झऱ्यौँ। अब यहाँबाट कति किलोमिटर जाने, कति किलोमिटर जानुपर्छ चाहिँ थाहा भएन। यहाँबाट डाउन। Down, down. Down to Gurde Jharna off road. ठिक छ। यले, यले, ले होला, ढोकले पाउनु होला। आया। ल, फेरि पिच आयो, कहिले कच्ची आयो, ठाडै डाउन रहेछ। हँ? अले भोकेन थाहा कले। ल, डेन्जरै डाउन का। हाम्रो सबैभन्दा फास्ट डाउन राइडर दुईजना भाइहरू, तिनजना रहेछ ल।
सस्पेन्सन थोडा डाउन यायेबलय् थोडा फास्ट याः कि स्लो याः सब?
ल, हामी गुर्जे झरना पुग्न अझ 1.75 किलोमिटर बाँकी छ। डाउन चाहिँ खतरा रहेछ, पुरा कच्ची बाटो। गुर्जे झरना पुग्नलाई अझ 1.75 किलोमिटर बाँकी छ। तल लास्ट डाउन। बिस्तारै, बिस्तारै।
ल गुर्जे झरनाको डाउन त भयङ्करै डाउन रहेछ, पुरै जङ्गल र पहाडको बाटो। थन कोइला हामी चाहिँ अहिले कच्ची बाटो डाउन गर्दै गोर्जे झरनातिर जाँदैछौँ। डाउन चाहिँ एकदमै रफ रहेछ यहाँको, एकदम पानीले भिजेर बाटो पनि खत्तमै रहेछ। आउन त आयो, अब फर्कने बेला चाहिँ कहाँबाट पसिना निस्किने हो थाहा भएन। अब हामी पहिला उता नुवाकोटको फुङफुङ झरना जाने भन्दा पनि डाउन त एकदम डरलाग्दो र रफ रहेछ। त्यहाँको त अलि गाडी जान मिल्ने, कहीँ कहीँ चाहिँ ग्राभेल, कहीँ कहीँ चाहिँ त्यो लोटको बाटो आउँथ्यो, सजिलो थियो। यो त पुरै माथि चढ्नलाई चाहिँ गाह्रो हुने रहेछ। ल झरना आइपुग्यो हो कि?
ए हो? भन्नुपर्छ। लिएर जाने हो? लिएर जाने?
अब बोकेरै जाने ल जाँदै। ल यहाँबाट चाहिँ हामी अब साइकल अब केही बेर बोक्नुपर्छ होला। हामी चाहिँ अहिले साइकल डोराउँदै बोक्दै माथि झरनातिर जाँदै। हामी चाहिँ गोर्जे झरना आइपुग्यौँ। ल हाम्रो राइडर्सहरू झरनामा रमाउँदै, म चाहिँ सन्चो नभएको भएर पानीमा चाहिँ जान्न अब। उहाँ दुईजना दाइहरू चाहिँ फर्कनु हुँदै। दाइ चाहिँ गनाउनु ले? ए, हामी चाहिँ यो लौका पाटौँ। यो दाइहरू राइडर्सहरू पानीमा खेल्न सकाएर अब हामी फर्कने तयारीमा। र चाहिँ हामी झरनाबाट अब फर्कँदै। यो एउटा अघि छिराउन नसकेर म
जय श्री राम।
त्यो जाउँला। हामी चाहिँ अहिले माथि गुर्जु भन्ज्याङबाट तल डाउन फर्कँदै यो डाइलु। ठाडै धेरै रहेछ यार यो ठाउँ उकालो पनि। अहिले चाहिँ हामी माथि टोखा झोरबाट डाउन हुँदै तल सामाखुसीतिर झर्दैछौँ। हामी झोर झर्नाबाट डाउन भएर आउँदै टोखा पुग्न लागेको अवस्था। टोखाको ठाडो उकालो चढ्दै माथि आउँदै हुनुहुन्छ। ल, हाम्रो सञ्जय दाई आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी टोखाबाट झरेर सामाखुसी रिङ रोड पुगेको अवस्था। सम्झे? अहिले त झन् पावर बढ्यो। ल त नि।
रमाइलो रमाइलो भइरह्यो होला नि।
लगे चाहिँ अल्ला। न्हाचः लगे जू आटोन।
हल्का लाग्यो।
हराइसक्यो मैले चाहिँ।
हो?
हामी चाहिँ अहिले ठमेल एरियामा यो झ्याखा आइपुग्यौँ। यता यो न्यु रोडबाट घुमेर जाने भनेर भनेको। आज त इन्द्र जात्रा रहेछ, त्यहाँ इन्द्र जात्रा सुरु हुन लाग्यो होला। उताको बाटो जम्मै प्याक छ, सबै यता डाइभर्ट गरेर यता पठाएको छ। अब हामी यता कान्तिपथ, रानीपोखरी, रत्नपार्क भएरै जान्छौँ अब। ए, अलि साइडबाट आउनु, साइडबाट, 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 यस्तै। यतै रोक्नुहुन्छ कि म सिधै जाउँ? ल, पछि भेटौँला, म दाइलाई म पछि यही समयमा पठाइदिन्छु है। हस्, हस्, हस्। राकेश दाइ वल्ला, राकेश दाइ वल्ला। कहाँ? ल, बाई बाई। हामी 3 बज्यो, घाँसबहालमा आइपुग्यौँ।
सकुशलका साथ आजको गुर्जे झरना राइड कम्प्लिट।
कम्प्लिटेड।